And the lesson is called Beyond Your Measure.
यो नयाँ पाठ्यक्रमको नाम हो, नापभन्दा बढी भन्ने चाहिँ यसको पाठ्यक्रमको नाम छ, शीर्षक।
I hope everyone has the notes and that you have read the text.
मलाई आशा छ तपाईँहरू सबैसँग यो नोट छ र यसलाई तपाईँले पढ्नु भएको छ भन्ने म विश्वास गर्छु।
And our text is Judges chapter 6, 7, and 8.
अब हामीले अध्ययन गर्ने बाइबलको खण्ड चाहिँ हो न्यायकर्ताको पुस्तक 6 अध्यायदेखि 8 अध्यायसम्म हामी यो शीर्षकमा रहेर अध्ययन गर्नेछौँ।
And so we'll be looking at Gideon and the nation that came under the leadership of Gideon the judge.
यो यहाँ चाहिँ गिदियोन को नेतृत्वमा यो राष्ट्र, इजरायल राष्ट्र अथवा परमेश्वरका मानिसहरू चाहिँ उहाँ गिदियोनले नेतृत्व गर्नुभएको छ।
So what we see happening in Judges chapter 6 is the nation of Israel coming under the bondage of the Midianite people.
अब यो न्यायकर्ता 6 अध्यायमा चाहिँ मुख्य कुरा के छ भने परमेश्वरका मानिसहरू चाहिँ, इजरायलीहरू चाहिँ मिद्यानीहरूको कब्जामा परेका छन्।
There will always be giants that we have to overcome as the Church of Jesus.
प्रभु येशू ख्रीष्टको मण्डली जहिले पनि त्यसको अगाडि एउटा भयङ्कर त्यो के भन्छ, भयङ्कर एउटा अवरोध खडा गर्ने, चुनौती दिने व्यक्ति चाहिँ खडा भइराखेको हुन्छ।
And this is because God wants us to be a overcoming people.
यो किन हुन्छ भने हामी चाहिँ परमेश्वरका मानिसहरू चाहिँ त्यो चुनौती दिने अथवा ती समस्याहरूमाथि विजय पाओस् अथवा विजयका सन्तान हुन् भन्ने कुरा प्रमाणित गर्नलाई ती चुनौतीहरू हाम्रो अगाडि उभिएका हुन्छन्।
Christ had to overcome death.
ख्रीष्टले चाहिँ मृत्युलाई जित्नु पर्ने थियो।
He had to overcome all sin and sickness and disease.
उहाँले सबै खालका रोगहरू, सबै खालका समस्याहरू लाई उहाँले चाहिँ जित्नुपर्ने थियो।
He had to overcome the temptations of the devil in the wilderness.
प्रभु येशू ख्रीष्टले चाहिँ शैतानको त्यो परीक्षा, जसले त्यो मरुभूमिमा त्यो उजाड स्थानमा येशूलाई परीक्षा गर्यो, त्यो माथि पनि विजय हुन पर्ने थियो।
He had to overcome the religious order, the Pharisees and the scribes.
येशू ख्रीष्टले चाहिँ त्यो धार्मिक सिद्धान्तका बन्धनहरूले बाँधिएका फरिसी र सदुकीहरूका त्यो बन्धन, त्यो धार्मिक बन्धनलाई पनि चुडाउनु पर्ने थियो।
He had to overcome every challenge of life, including sentimental relationships,
अब प्रभु येशू ख्रीष्टले सबै किसिमका भावनात्मक सम्बन्धहरूलाई नै जित्नु पर्ने थियो। यहाँसम्म कि उहाँले त्यो भावनात्मक सम्बन्धमाथि ती चुनौतीहरू मध्ये पनि अझ भावनात्मक सम्बन्धलाई उहाँले चाहिँ त्यो माथि पनि विजय पाउनु पर्ने थियो।
where he would say that his mother and his father and his brothers are those that do the will of God, not just those who are biologically connected.
अब प्रभु येशू ख्रीष्टका आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, दाजुभाइहरू थिए शरीर अनुसार पनि, अनि ती शरीर अनुसारका सन्तानहरूमा एउटा भावना पनि थियो, तर उनीहरूले चाहिँ परमेश्वरको इच्छा पुरा गर्न पर्ने थियो। भावनात्मक सम्बन्धमा मात्रै अल्झिएर बस्ने प्रभुको इच्छा थिएन।
So with that in mind, if Jesus is our model and our example, we also have to overcome every challenge that life brings our way.
अब हाम्रो येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनको एउटा उदाहरण हुनुहुन्छ भनेदेखि प्रभु येशूले जीवनका यी विभिन्न चुनौतीहरूलाई जसरी सामना गर्नुभयो, हामीले पनि उहाँको पाइलामा टेक्ने भएको हुनाले हामी पनि यी जीवनका विभिन्न चुनौती अनि त्यो भावनात्मक सम्बन्ध यी सबै कुराहरूमा हामी विजय हुन जरुरी पर्छ।
Quickly, let us read Revelation chapter 3, verse 21.
हामी अहिले प्रकाशको पुस्तक 3 अध्यायको हामीले 21 पदलाई हामी हेरिहालौँ।
In English, it reads,
3 को 21 पद।
To him that overcomes, I will grant to sit with me in my throne, even as I also overcame, and I am set down with my Father in his throne.
यहाँ प्रकाश 3 अध्यायको 21 पदमा यसरी लेखिएको छ, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु।
So when the lesson is called Beyond Your Measure,
जब हामी यो पाठ्यक्रमको यो शीर्षकलाई हेर्छौँ, नापभन्दा बढी भन्ने शीर्षक यहाँ राखिएको छ।
it's talking about a people who can overcome human limitations,
यसले के भन्छ भने मानिसको जुन सीमितता छ त्यो सीमिततालाई हामीले जित्न पर्दछ अथवा त्यो सीमितताभन्दा माथि काम गर्न सक्नुपर्छ।
that we come to a place where we walk by faith, not by sight,
अब हामी यस्तो ठाउँमा आएका छौँ जहाँ हामी हाम्रो आँखाले देखेको, हामीले अनुभव गरेको भन्दा पनि माथि त्योभन्दा अझ उत्तम कुराहरू हामी गर्नु पर्ने ठाउँमा हामी आएका छौँ।
where we are directed by the proceeding word of God, not by human logic and human reasoning.
अब हामी चाहिँ परमेश्वरबाट बोल्नुभएका आजको वचन, वर्तमानको सत्यतालाई अँगालेर हामीले चाहिँ मानिसको विचार, मानिसका भावनाहरूलाई बाट चाहिँ निर्देशित हुने होइन, तर परमेश्वरले आज बोल्नुभएको वचन, वर्तमान वचन अनुसार हामी चाहिँ निर्देशित भएर हिँड्न पर्दछ।
So as we read from Revelation chapter 3, we cannot be seated on the throne in rule and in rest until we become people who can overcome.
हामी प्रकाशको पुस्तकमा भनिएको अनुसार, अघि हामीले पढेको 21 पद अनुसार जसले जित्छ, त्यहाँ भनिएको छ जित्नेहरूलाई चाहिँ त्यो सिंहासनमा बस्ने अधिकार छ, त्यो हार्नेको लागि होइन है। त्यस कारण हामी त्यहाँ जित्नको लागि जितेकाहरूले चाहिँ शासन गर्ने हो।
It is not something that is optional. If we don't rise up and bring down every giant, our migration stops, as Goliath will hinder us and keep us trembling in fear.
अब यो जित्ने भन्ने कुरा चाहिँ यो जिते नि हुन्छ नजिते नि हुन्छ भन्न खोजेको होइन। जित्ने अथवा त्यो जुन भयङ्कर एउटा चुनौती दिने त्यो जायन्ट, त्यो डरलाग्दो राक्षससँग अथवा ती चुनौतीहरूमाथि, जीवनका चुनौतीहरूमाथि हरेकले विजय पाउनै पर्छ। त्यो विजय पाए पनि हुन्छ नपाए पनि हुन्छ भन्न मिल्दैन।
So let us go to Judges chapter 6
हामी न्यायकर्ताको 6 अध्यायतिर हेर्न जाउँ। 6 अध्याय हेरौँ।
and let us read maybe one verse at a time just to get the context, and then we'll continue with the lesson.
अब हामीले त्यो न्यायकर्ताको 6 अध्याय त्यहाँको परिस्थिति बुझ्नको लागि एउटा पदलाई हेरेर हामी त्यहाँ अगाडि बढ्नेछौँ।
So let us read verse number 1 in Nepali and in Hindi.
हामीले चाहिँ न्यायकर्ताको 6 अध्यायको 1 पदलाई हामी पढौँ।
फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई मिद्यानीका हातमा 7 वर्षसम्म सुम्पिदिनुभयो।
The children of Israel had a way of forgetting the goodness of their father.
पिताले गर्नुभएको, परमेश्वर पिताले गर्नुभएका असल कामहरूलाई मिद्यानीहरूले बिर्सी पठाए।
Every time God would bring a supernatural deliverance, would work miracles before their eyes, they would be obedient for a time, but then they would forget and start doing evil once more.
परमेश्वरले तिनीहरूकै आँखाकै सामुन्ने विभिन्न खालका आश्चर्य कर्महरू उहाँले गर्नुभएको उनीहरूले देखेका थिए। तर पनि जब आज्ञाकारी हुने समय आयो त्यति बेला उनीहरू परमेश्वर आज्ञाकारी भएनन्।
And so in their case, sometimes they would turn back to worshipping their idols.
अब तिनीहरूको सम्बन्धमा कुरा गर्ने हो भनेदेखि तिनीहरू त मूर्ति पूजातिर पनि लागे, मूर्ति पूजा गर्न पनि घटेनन्।
They would adopt the thinking and the practices of those foreign nations, the aliens around them, and take on their ways. The people of God will continually forget to remain close and obedient to God the Father.
अब यहाँ चाहिँ परमेश्वरका मानिसहरू घरिघरि परमेश्वर पिताको अनाज्ञाकारी भएर उनीहरू चाहिँ पछि हटेको कुराहरू हामी यहाँ देखिराखेका छौँ।
And in verse 6, it says that God delivered them into the hand of their enemies, the Midianites, for a period of 7 years.
यहाँ 6 अध्यायमा, के अरे 6 अध्यायको 6 पदमा चाहिँ यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभु पुकारे, निर्धन बनाइदिए भनेको छ।
And 7 we know to be the number of completion, of perfection.
अब सातौँ भनेको चाहिँ सातमा त्यो चाहिँ सातौँ भनेको चाहिँ कम्प्लिसन, पुरा काम सम्पन्न गरिएको पूर्णताको चाहिँ नम्बर हो।
And when we allow for evil to come into our lives, God will allow our enemies to do a perfect, complete work in our life.
जब हामीलाई ती शत्रुहरूले सताउँछन् अथवा हामी सताइन्छौँ, चुनौतीहरू आउँछन्, अनि त्यसपछि हामी परमेश्वरको काम र परमेश्वरले गर्नुहुने काम हामी देख्छौँ।
And God will use all kinds of trials and tribulations to humble us and to teach us that there is no victory in life apart from walking with Him.
अब जीवनका विभिन्न चुनौती र समस्याहरूले चाहिँ हामीलाई यो पाठ सिकाउँछ कि हामी परमेश्वरको बाटो अथवा परमेश्वरको आज्ञाकारी भएरै ती सबै कुराहरूलाई जित्न सक्छौँ, न कि अर्को उपाय हुँदैन।
So it says in verse number 2 that the hand of Midian was over Israel, was against Israel.
अब ती चुनौती विशेष गरेर दुई पदमा चाहिँ मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडका गुफाहरू र ओडार र सुरक्षित ठाउँमा गएर बस्न कर लाग्यो। त्यहाँ मिद्यानीहरूको शक्ति यति प्रबल, उनीहरूमाथि प्रबल भएको थियो।
You see, we will either be under the hand of God or we will be under the hand of our enemies.
अब यो दुईटा कुरामा एउटा कुरा चाहिँ भइराखेको हुन्छ कि त हामी त्यो शत्रुहरूको चाहिँ सामना गर्न नसकेर हारिराखेका हुन्छौँ, अब तिनीहरूकै अधिकारमा, तिनीहरूकै अधिकार मुनि हामी चाहिँ सताइएका हुन्छौँ, कि त हामी त्यो माथि विजय भएर परमेश्वरको अधिकार र परमेश्वरको शक्तिको मुनि हामी जिराखेका हुन्छौँ।
When the hand of the Lord is upon our lives, we have protection, we have provision. Even though we go through trials, we have joy and we overcome everyone.
जब परमेश्वरको हात हामीमाथि पर्छ भनेदेखि हामी चाहिँ उहाँको आशीर्वादले गर्दाखेरि हामी सबै यी चुनौतीहरू, सबै खालका समस्याहरूमाथि हामी आनन्द मनाउन सक्छौँ, रमाउन सक्छौँ, विजय प्राप्त गर्न सक्छौँ, हामी चाहिँ आनन्द साथ जिउन सक्छौँ।
But when the hand of Midian is over us, we no longer live as sons in our father's house. Just like it says in verse 2, we go and live in the dens, in the caves, in the mountains, like animals.
अब यदि मिद्यानीहरू अथवा शत्रुको हात हामीमाथि परेको छ भनेदेखि हामी चाहिँ परमेश्वरका सन्तान पुत्रको रूपमा खडा हुन सक्दैनौँ, विजयी रूपमा खडा हुन सक्दैनौँ, तर हामी चाहिँ हारपूर्ण जीवन जिराखेका हुन्छौँ। जसरी चाहिँ यी पशुहरूको जस्तो जीवन जो चाहिँ ओडारहरूमा, गुफामा आफूलाई सुरक्षित राख्न पर्ने अवस्थामा हामी पुग्दछौँ।
When we forget our identity as sons of God, then we will end up living like beasts, like animals, just surviving every day.
अब यदि हामी परमेश्वरका सन्तानको रूपमा खडा भएका छैनौँ र मिद्यानीको हात हामीमाथि परेको छ भनेदेखि हामी चाहिँ पुत्रको रूपमा खडा हुन नसकिकन हामी चाहिँ एउटा जङ्गली जनावरहरू जस्तै डरै डरमा, त्रासै त्रासमा, लुक्दै लुक्दै आफूलाई सुरक्षित राख्दै हिँड्न पर्ने अवस्थामा हामी पुग्छौँ।
It was the same for the prodigal son, because when he left his father's house, he was looking at the food that the pigs eat and longing for pigs' food like an animal.
यो चाहिँ त्यो जस्तै हो, प्रभु येशूले भन्नुभएको उखान जस्तै त्यो उडन्त पुत्र जसले आफ्नो घरमा आफ्नो बाउसँग रहन सकेन, ऊ चाहिँ विद्रोह गरेर हिँड्यो र ऊ अर्कै देशमा एउटा सुँगुर चराउने काम उसले गरिराखेको छ। अनि उसले आफ्नो पेट भर्नको निम्ति उसले प्रशस्त खानेकुरा नपाइकन पाएको छैन, तर त्यही सुँगुरको चारोले आफ्नो पेट भर्न परेको छ।
So let's read verse 2, the one we just spoke about now in Nepali and Hindi, please.
फेरि पनि हामी यो 6 अध्यायको 2 पदलाई फेरि पढ्नेछौँ। मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडका ओडार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो।
Let's also read verse 3.
हामीले 3 पदलाई पनि फेरि हामी पढौँ। जब जब इजरायलीहरूले बिउ छर्दथे, मिद्यानीहरू तथा अमालेकीहरू र पूर्वका अरू जातिहरू आएर इजरायलीमाथि आक्रमण गर्दथे।
So when we turn our back on God, whatever we sow, we will not enjoy the harvest from that seed.
जब हामी परमेश्वरबाट पछि हट्छौँ अनि हामीले छरेका, हामीले उब्जनी होस् भनेर, उत्पादन होस् भनेर गरेका परिश्रमहरू, छरेका सबै कुराहरू, कुनै पनि कुराले हामीलाई आम्दानी दिँदैन, उन्नति र फलवन्त हुन सक्दैन।
The word Midian means strife, strife and contentions.
अब मिद्यानीको अर्थ चाहिँ के हो भने त्यो चाहिँ एउटा के भने एकदम द्वन्द्व अनि झगडा, अनि अशान्ति, शान्तिसँग बस्न नसक्नु भन्ने अर्थ लाग्छ।
And it talks about the Amalekites coming up. Who are the Amalekites? They are people who dwell in the valleys.
अब अमालेकीको यहाँ कुरा गरिएको छ। अमालेकीहरू को हुन् त? त्यो अमालेकीहरू चाहिँ के हुन् जो चाहिँ एउटा यो समथर भूमिमा, यो एउटा भ्यालीमा बस्ने भन्ने अर्थ लाग्छ।
So when was the last time the Midianite strife and fights and arguments and disagreements visited your life?
अब कहिले यस्तो अवस्थामा हामी पुगेका छौँ, अनुभव गरेका छौँ जहाँ हामी चाहिँ अशान्ति, मेलमिलाप छैन, सधैँ झगडा छ, अशान्ति छ, बाजाबाज छ, यस्तो खालको अवस्थामा हामी कहिले पुगेका छौँ?
What about the Amalekite? The dweller in the valley is a picture of being depressed.
त्यो अमालेकी भनेको चाहिँ के हो भने त्यो चाहिँ एउटा नैराश्यको स्थान हो, जो चाहिँ भ्याली भन्छ, तल गिरेको अवस्था अथवा तल्लो अवस्थामा पुगेको अनुभव।
As children of God, we are not supposed to be living, waking up every day and feeling sad and feeling low and just wanting to go back to sleep.
अब परमेश्वरका मानिसहरू यस्तो हुनु कदापि राम्रो हुँदैन। जब हामी बिहान उठ्छौँ एकदम निराशा, अशान्ति अनि आफूले आफूलाई एकदम कमजोर महसुस गरेको, अनि उठ्न पनि मन नलाग्ने, ओछ्यान छोड्ने मन नलाग्ने, अनि आँखा चिम्लेर अँध्यारो भएर बसिराख्ने अवस्था।
That is an enemy of God that we call the Amalekite spirit.
त्यो चाहिँ परमेश्वरको शत्रु हो। परमेश्वरका मानिसहरूको लागि त्यो अवस्थामा हुनु चाहिँ त्यो शत्रुको आक्रमण हो। त्यो शत्रु चाहिँ अमालेकी हो।
And these two enemies, strife and contentions and depression, would come up against the Israelites and destroy all the produce of the earth. Whatever they used to sow, it would be destroyed.
अब यही दुईटा शत्रुले, त्यो मिद्यानी र अमालेकीहरू, ती शत्रुहरूले चाहिँ इजरायलीहरूका सबै उत्पादनहरू, उनले गरेका परिश्रमहरू ती सबै खाइदिएका थिए।
Let us read verse 4.
हामीले 4 पदलाई फेरि हामी पढौँ। उनीहरू देशमा छाउनी बनाएर बसे र गाजाको छेउछाउसम्मै बालीहरूलाई नाश गरे, यहाँसम्म कि इजरायलीहरूका निम्ति भेडा, गोरु र अरू कुनै जीवित थोक पनि छोडेनन्।
Verse 5.
अब 5 पदले भन्दछ, उनीहरू आफ्ना गाई गोरुका बथान र तम्बुहरू लिएर सलहको हुल झैँ आए। मानिस र तिनीहरूका ऊँटहरू अनगिन्ती थिए, देशलाई सखाप पार्न आक्रमण गरे।
Many times, everywhere we look, we only see problems, bad news, negative reports.
जब हामी यी दिनहरूमा हामीले चाहिँ त्यो खराब समाचारहरू, सबै लडाइँ झगडाका कुराहरू, अशान्तिका कुराहरू हामी सुनिराखेका हुन्छौँ।
Everything looks like it is well, but suddenly a swarm of locusts come out of nowhere and bring destruction.
अब सबै कुरा शान्ति भइराखेको अवस्थामा राम्रै छ भनिराखेको हुन्छ, अचानक रूपमा ती सलहको हुल झैँ आएर भएका सबै कुराहरूलाई सखाप बनाइदिन्छ। फेरि अशान्तिको अवस्थामा, फेरि चाहिँ नाश अवस्थामा पुर्याउँछ।
Have you ever experienced that in your life?
के हामीले यस्तै अवस्था भोगेका छौँ नि, होइन र?
So let's see how the solution comes.
अब हेरौँ न, यो यस्तो अवस्थामा पुग्दाखेरि हामीले कसरी समाधान निकाल्ने त?
Can we read verse 6 together?
हामी यो 6 पदलाई सँगै मिलेर हेरौँ सबैजनाले। यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारा गरे।
The children of Israel waited till they lost everything because of the Midianite enemy. Only then could they be humble enough to turn back to God.
यी परमेश्वरका मानिसहरू इजरायलीहरू चाहिँ त्यति बेला मात्रै परमेश्वरतिर फर्किए जब उनीहरूले मिद्यानीको आक्रमण उनीहरूमाथि भयो र मिद्यानीहरूले उनीहरूलाई निर्धन बनाइदिए अनि सबै लुटे। त्यति बेला मात्रै इजरायलीहरू चाहिँ परमप्रभुलाई पुकारा गरेका छन्।
This problem is in our human nature, our fleshly nature.
यो समस्या चाहिँ हाम्रो शरीरको स्वभाव हो अथवा यो चाहिँ मानवीय स्वभाव हो अथवा मानवीय स्वभाव अथवा शरीरको स्वभाव हो यी समस्याहरू चाहिँ।
The problem of wanting to live independent of God, independent of other people.
अब यो स्वभाव चाहिँ कस्तो हो भने हामी चाहिँ एकदमै स्वतन्त्र भएर एक्लै भएर स्वतन्त्र भएर जिउने, परमेश्वरबाट स्वतन्त्र हुने, मानिसहरूबाट स्वतन्त्र हुने, कसैका कुरा नसुन्ने, परमेश्वरका कुरा पनि नसुन्ने, आफ्नै विचारमा हिँड्ने, त्यस्तो खालको चाहिँ शरीरको स्वभाव हो।
Every time God blesses us and there is an abundance of provision, we always forget Him. We take our eyes off Him. He has to bring us back to this place where we have nothing.
अब जब जब हामी परमेश्वरको आशिषहरू अनुभव गर्छौँ, उहाँका आशिषहरूमा हामी रमाउँछौँ, त्यो कुरा त्यो बेलामा हामी फेरि पनि परमेश्वरका कुराहरूलाई बिर्सिएर हामी चाहिँ फेरि जब हामी परमेश्वरबाट पछि परमेश्वरका कुरा नसुनिकन आफै मैले सबै कुरा गर्न सक्छु भन्ने स्थानमा आउँछौँ, अनि हो त्यति बेला चाहिँ फेरि पनि मान्छे चाहिँ यो शत्रुहरूको पन्जामा चाहिँ पुगिसकेको हुन्छ।
And then finally, when nothing is working and we've lost everything, then we humble ourselves.
अब सबै कुरा शत्रुले नाश गरिसक्छ अनि सबै बर्बाद बनाइसक्छ, त्यो ढिलो भइसक्छ, अनि बल्ल अनि फेरि कर लागेर बलै करे अनि परमेश्वरलाई चाहिँ बाध्य भएर मानिसहरूले पुकारा गर्न थाल्छन्।
Then we realize that we need our loving Father in heaven. We cannot make it work on our own.
अनि त्यति बेला हामी बल्ल अनुभव गर्छौँ कि म आफै केही पनि गर्न सक्दैन रहेछु र परमेश्वरले नै दिनु भएन भने, उहाँले नै सुरक्षा गर्नु भएन भने मैले केही गर्न नसक्ने रहेछु भन्ने स्थानमा बल्ल त्यो व्यक्ति आइपुग्छ।
Then we become faithful again in church and we attend all the meetings and the Bible studies.
अनि बल्ल ऊ चाहिँ हरेक मण्डलीका सेवकाईहरूमा, सेवाहरूमा, बाइबल स्टडीहरूमा, सङ्गतिहरूमा ऊ चाहिँ मन लगाएर जान थाल्दछ।
And after a while, we get through the difficult period and God starts to bless us and prosper us again.
अनि फेरि पनि परमेश्वरले हामीलाई त्यो स्थितिबाट, त्यो शत्रुको आक्रमणबाट छुटकारा दिनुहुन्छ। अनि फेरि हामी आशिषको अनुभव गर्छौँ, परमेश्वरको प्रशस्तताको अनुभव गर्छौँ।
And then we repeat the whole cycle. Once again, we forget Him and we start to make idols of our prosperity, of our business or our career. We turn our backs on Him.
फेरि पनि त्यो आशिषको समयमा हामीले पाएको आशिषमा हामी आनन्द मनाउन थाल्दछौँ। अनि बिस्तारै फेरि पनि हामी उही एउटै बाटोमा फेरि परमेश्वरबाट तर्किएर, परमेश्वरका कुराहरूबाट तर्किएर फेरि आफ्नै विचार अनुसार हामी बेकम्मा बनेर फेरि परमेश्वरलाई हामी ढाड देखाउँछौँ अथवा परमेश्वरबाट फर्किन्छौँ। अनि त्यो साइकल चाहिँ चलिराखेको हुन्छ हाम्रो जीवनमा, त्यो भइराखेको हामीले अनुभव गर्छौँ।
As we begin this new lesson, I want to challenge all of you, and I'm challenging myself also.
अब जब हामी यो नयाँ पाठलाई हामीले सुरु गर्दैछौँ, म यो चुनौती तपाईँहरूलाई पनि दिन चाहन्छु र म आफैलाई पनि दिन्छु कि यो चुनौती अब हामीले यसलाई चाहिँ सामना गर्नुपर्ने छ।
And the challenge is that we break this cycle of being up and then down and then up and then down. We just want to continue in victory and be close to Him all the days of our life.
अब यो जुन यो चेन छ, यो कहिले माथि हुने, कहिले तल हुने, कहिले माथि हुने, कहिले तल हुने, यो खालि हार्ने जित्ने हार्ने जित्ने, यो साइकललाई चाहिँ तोड्ने म चुनौती दिन्छु। र यो साइकललाई तोडेर हामी जस्तो सुकै अवस्थामा पनि, जुनसुकै, चाहे प्रशस्त होस् चाहे नहोस्, कुनै पनि अवस्थामा हामी प्रशस्तताको अवस्थामा पनि परमेश्वरमा विजयी जीवन जिराखौँ भन्ने चुनौती म आफैलाई र तपाईँहरू सबैलाई म दिन चाहन्छु।
Can I see your hands? How many of you agree it's about time we break out of the cycle and we start to live in rule and in rest with our God in heaven?
अब कतिजना तपाईँ चाहनुहुन्छ हात उठाउनुहोस् न है। हामी चाहिँ यो विजय जीवन जिएको, परमेश्वरसँग शासन गरेको जीवन कतिजना चाहिँ सधैँ विजय जीवन जिउन चाहनुहुन्छ, हात उठाउनुहोस् न।
Hallelujah.
हालेलुया।
Now, in the natural, God shows us a picture of how cycles are broken.
अब प्राकृतिक रूपमा कसरी परमेश्वरले यो साइकललाई कहिले तल कहिले माथि भइराख्ने साइकललाई कसरी उहाँले चाहिँ तोड्नुहुन्छ भन्ने कुराको उदाहरण हेरौँ।
We know that the woman is a picture of the church.
हामीलाई थाहा छ महिला चाहिँ मण्डलीको चित्र हो। बाइबलमा महिलालाई मण्डलीको चित्र रूपमा लिएको छ।
And once the woman reaches an age of maturity, she goes through a natural reproductive cycle every month.
हामीलाई थाहा छ प्राकृतिक रूपमा महिलाहरू चाहिँ जब परिपक्व हुँदछन् अनि हरेक महिना एउटा चाहिँ यो सन्तान उत्पादन गर्ने जुन प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा प्रत्येक महिना उनीहरूलाई चाहिँ त्यो साइकल महिनावारी भइराखेको हुन्छ।
And that cycle will continue throughout the woman's adult life.
त्यो महिलाको परिपक्व अवस्था अथवा त्यो एउटा समयसम्म चाहिँ त्यो महिनावारी भइराखेको हुन्छ।
And the cycle is only broken when the seed of the husband enters and fertilizes the egg and she is with child. There is no longer a monthly cycle.
अब त्यति बेला मात्रै त्यो महिनावारी रोकिन्छ जब एउटा पुरुषको शुक्रकीट गएर त्यो महिलाको डिम्बमा पस्दछ र उनी गर्भवती हुन्छन्। त्यो बेलामा मात्रै उनको त्यो महिनावारी रोकिन्छ।
The picture is that the church is the mature woman
अब यो चित्रले हामी के बुझ्छौँ भनेदेखि मण्डली चाहिँ एउटा परिपक्व स्त्रीको चित्र अथवा मण्डली, परिपक्व स्त्री चाहिँ मण्डलीको चित्र हो।
but we cannot live separate from the living Word of God because Christ is the Word.
अब हामी मण्डली चाहिँ ख्रिस्टको वचन बिना हामी जिउन, बाँच्न चाहिँ सक्दैनौँ, जो चाहिँ जीवित वचन प्रभु ख्रिस्टको वचन हो।
And we need that living Word to come into our spiritual womb and to connect with us and to bring life and to break every cycle and every repeat of success and failure.
त्यो परमेश्वरको वचन जो हामी भित्र आउनुपर्छ, त्यो आत्मिक गर्भमा आउनुपर्छ र त्यो वचन हाम्रो गर्भमा आइसकेपछि बल्ल त्यो वचन आएर जब त्यहाँ जीवन सुरु हुन थाल्छ अनि त्यसले मात्रै त्यो महिनावारी प्रत्येक महिनामा हुने त्यो महिनावारी चाहिँ बल्ल रोकिन्छ।
And just like Mary, we have to be pregnant with the purpose, with the will, with the inspiration of God that will come into the earth because we are prepared to carry something beyond our measure.
अब यो मेरी जस्तै, मरियम जस्तै हामी पनि यो परमेश्वरको उद्देश्य, परमेश्वरको इच्छा अनि परमेश्वरको चाहना पुरा गर्ने त्यो अवस्थामा हामी चाहिँ पुग्नु चाहिँ परमेश्वरको इच्छा हो। अनि त्यसले चाहिँ हामीलाई त्यो हाम्रो सीमितता भन्दा पनि माथि अथवा हाम्रो नापभन्दा पनि बढी काम गर्ने तुल्याउँछ।
The Word of God must come into our life in a new way, in a powerful way, and it must birth something in us that we must carry, we must protect, we must guard with all of our lives until it is birthed into the earth.
अब त्यो परमेश्वरको वचन जो चाहिँ हाम्रो हृदयमा आउँदछ, हाम्रो गर्भमा आउँदछ, त्यसले जीवन चाहिँ लिँदछ अनि त्यो त्यहाँबाट चाहिँ एउटा नयाँ जीवन सुरुवात हुन्छ, एउटा विजयको जीवन त्यहाँ चाहिँ सुरुवात हुन थाल्छ।
And this must be the cry that we have in our hearts every day when we wake up.
हामी यस्तो भावनाबाट प्रत्येक दिन उत्साहित हुनुपर्छ, प्रत्येक दिन हामी उठ्नुपर्छ, जाग्नुपर्छ कि त्यो वचन आओस् र हामी भित्र त्यसले काम गरोस्, त्यसले त्यो नयाँ कुरा चाहिँ उत्पादन गर्न सकोस्।
Lord, I am hungry for you. Lord, I am thirsty for you. Lord, I need you today like I need you every day.
अब त्यो भावना जो चाहिँ प्रभु मलाई तपाईँ चाहिएको छ, तपाईँको वचन मलाई चाहिएको छ, उहाँप्रतिको भोक, वचनप्रतिको तृष्णा, वचनप्रतिको भोकले हामी चाहिँ दिनदिनै त्यो तृष्णा र भोक जागिरहनु जरुरी छ।
So the children of Israel cry out to the Lord, and God immediately responds in verse 7 of Judges chapter 6.
अब परमेश्वरका मानिसहरूले यो दुःखको बेलामा परमेश्वरलाई पुकारा गरे अनि परमेश्वरले तुरन्तै तिनीहरूलाई जवाफ दिनुभयो। 7 पदले भन्दछ, मिद्यानीहरूले सताएकोले इजरायलीहरूले परमप्रभुलाई पुकार्दा अनि परमेश्वरले चाहिँ तिनीहरूलाई सुन्नुभयो।
And God sends a servant to speak to the children.
अनि परमेश्वरले उहाँले तिनीहरू कहाँ एकजना अगमवक्तालाई पठाउनुभयो।
And the words that are spoken are true for them, and they are true for us even today.
अब यो वचन जो उनीहरूको लागि सत्य थियो भनेदेखि आजको दिनमा पनि हामीलाई यी वचनहरू हाम्रो निम्ति उति नै सत्य छ।
So let's read verses 7 up to verse 10.
अब हामी यो 6 अध्याय, न्यायकर्ता 6 अध्यायको 7 पददेखि 10 पदसम्म हामी सबैले हेरेर पढौँ। मिद्यानीहरूले सताएकोले इजरायलीहरूले परमप्रभुलाई पुकार्दा उहाँले तिनीहरूका एकजना अगमवक्ता पठाउनुभयो, जसले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वरको यो बाणी छ, मैले तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकालेर ल्याएँ। मैले तिमीहरूलाई मिश्रीहरूको हातबाट र तिमीहरूलाई सताउने सबैका हातबाट छुटाएँ। मैले उनीहरूलाई तिमीहरूका सामुन्नेदेखि धपाएँ र उनीहरूका देशहरू तिमीहरूलाई दिएँ। मैले तिमीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू बसोबास गरिरहेको एमोरीहरूको देशका देवताहरूको सेवा नगर, तर तिमीहरूले मेरो कुरा सुनेनौ।
God reminded them of the previous times when he delivered them powerfully,
अब परमेश्वरले यिनीहरूलाई कसरी अघिका दिनहरूमा त्यो दासत्वबाट छुटकारा गरेर ल्याउनु भएको थियो, त्यो कुरा, त्यो आश्चर्यपूर्ण कुरा चाहिँ परमेश्वरले उनीहरूलाई सम्झाउँदै हुनुहुन्छ।
how he took the wealth and riches of our enemies and he gave it into our hand.
कसरी परमेश्वरले तिनीहरूको सबै धन सम्पत्ति, तिनीहरूका जग्गा जमिन सबै कुराहरू कसरी परमेश्वरले उनीहरूको हातमा सुम्पिदिनु भएको थियो, ती कुराहरू सम्झनको निम्ति उहाँले सम्झाउनुहुन्छ।
And he told us, just remember that I am the Lord your God.
यो कुरा उहाँले भन्दै हुनुहुन्छ कि म हुँ तिमीहरूलाई छुटकारा दिने परमेश्वर, अथवा तिमीहरूलाई छुटाउने चाहिँ म बाहेक अरू कोही पनि छैन भन्दै हुनुहुन्छ।
Don't fear the gods of the Amorites in the land where you dwell.
अब तिमीहरू जहाँ बसिरहेका छौ त्यो एमोरीहरूको देवतासँग तिमीहरू नडराओ।
But the last few words are, it says, but you have not obeyed my voice.
अब यो अन्तिम 10 पदको अन्तिम खण्डमा यहाँ लेखिएको छ, तर तिनीहरूले मेरो कुरा सुनेनौ।
The number one reason why we come into problems is we don't listen for the voice of God and we don't obey the voice of God.
हामी समस्यामा पर्नुको एउटै कारण हो, त्यो कारण चाहिँ के हो भनेदेखि हामी परमेश्वरको आवाजलाई सुन्दैनौँ र उहाँको आज्ञाकारी बन्दैनौँ।
We do things according to our human logic and reason,
हामी आफ्नै विचार, आफ्नै तर्कहरूमा जिउँछौँ, आफ्नै विचारहरूमा जिउन चाहन्छौँ।
and then we end up in this cycle of success and then complete failure.
अब यही एउटा दुष्चक्रमा हामी चाहिँ फसिराखेका हुन्छौँ।
कि कहिले हामी विजय जस्तो अनुभव हुन्छ, कहिले हामी हारेको अनुभव हुन्छ, अनि कहिले जितेको, कहिले हारेको, कहिले जितेको, कहिले हारेको, त्यही दुष्चक्रमा हामी फसिराखेका हुन्छौँ।
And just like with the nation of Israel in Egypt,
अब इजरायलीहरू जसरी मिश्रमा यिनीहरूले यो अनुभव गरिराखेका थिए,
when the taskmasters started to oppress them more and more, finally they cried out to God.
अब तिनीहरू जसले उनीहरूलाई काम लगाउँथे मिश्रमा, तिनीहरूले चाहिँ दिनदिनै सताएको, दुःख दिएको कारणले उनीहरूले चाहिँ परमेश्वरसँग पुकारा गरे।
And God delivers them by raising up a man called Moses.
अनि तिनीहरूलाई छुटकारा दिनको निम्ति परमेश्वरले एकजना मानिसलाई त्यहाँ चुन्नुभयो, पठाउनुभयो, जो चाहिँ मोशा थिए। मोशालाई परमेश्वरले उनीहरूलाई त्यो दशाबाट निकाल्नलाई चुन्नुभयो।
And in the book of Judges, chapter 6, God raises up a man to bring deliverance to the nation, and his name is Gideon.
अब त्यसरी नै यहाँ न्यायकर्ताको 6 अध्यायमा उनीहरूले परमेश्वरसँग पुकारा गरे अनि परमेश्वरले एकजना व्यक्तिलाई पठाउनुभयो, अगमवक्तालाई पठाउनुभयो, अनि उहाँको नाउँ हो गिडियोन।
God's method is always to use a human vessel.
परमेश्वरको तरिका चाहिँ के हो भनेदेखि नि हामीलाई यो दुष्चक्र, यो दुष्टताबाट, यो कुराहरूबाट निकाल्नको निम्ति परमेश्वरले चाहिँ मानिसकै भाँडो, मानिसलाई छुटकारा दिन मानिस नै परमेश्वरले पठाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ।
And we must be connected and listening to the voice of God through one who is sent as a Moses, as a Joshua, as a Gideon, to bring us to migrate out of inaccurate places to accurate places.
अब परमेश्वरले आफ्ना मानिसहरूलाई छुटकारा दिनको निम्ति जसरी परमेश्वरले मोशालाई पठाउनुभयो, यहोशूलाई पठाउनुभयो, गिडियोनलाई पठाउनुभयो, अनि त्यसरी नै उहाँले परमेश्वरले पठाउनु भएको मानिसलाई हामीले चिन्नुपर्छ, जान्नुपर्छ अनि कनेक्ट हुन, त्यहाँ चाहिँ त्यो जोडिन हामी सिक्नुपर्छ।
So from verse 11 onwards, you read about Gideon, who is busy threshing wheat in the wine press.
अब यहाँ गिडियोन चाहिँ आफ्नो काममा उनी चाहिँ व्यस्त थिए। यहाँ 11 पद भन्छ, गिडियोन चाहिँ उनी आफ्नै काम कोलमा चाहिँ दाखको कोलमा उनले गहुँ चुड्दै थिए।
Let's read verse 11 and 12.
हामी यो न्यायकर्ताको पुस्तक 6 अध्यायको 11 र 12 पदलाई पढ्नेछौँ। अब परमप्रभुका दूत आएर एबिएजेरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। अनि योआसका छोरा गिडियोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुड्दै थिए। तब परमप्रभुका दूतले गिडियोन कहाँ देखा परेर तिनलाई भने, तँ वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ।
So Gideon is in hiding.
अब गिडियोन चाहिँ यहाँ लुकेर बसिराखेको छ।
The wine press is supposed to produce wine.
अब त्यो जुन दाखको ले दाख मध्य दिन पर्ने थियो,
It's supposed to crush the grapes to produce the new wine.
त्यो अङ्गुरलाई पेलेर एउटा नयाँ दाख मध्ये अथवा दाख रस निकाल्न पर्ने थियो।
But the enemies of the people, of the nation, have forced Gideon to try to thresh wheat so they can have bread to eat using the wine press.
अब यो जुन कोलमा चाहिँ दाखको अथवा अङ्गुरको रस निकाल्नु पर्ने, दाखको रस निकाल्नु पर्ने ठाउँमा उसले चाहिँ त्यस्तो ठाउँमा चाहिँ गहुँ चुड्दैछ। यो कहाँ दाख पेल्नु पर्ने, दाख मध्ये निकाल्नको लागि भने यहाँ चाहिँ त्यो दाखको कोलमा उसले गहुँ चुड्दैछ।
The process of threshing wheat, which is a picture of separation, is meant to happen in the threshing floor.
अब जुन गहुँलाई चाहिँ त्यो भुसबाट निकाल्नको निम्ति ढाँट्नु पर्थ्यो, चुट्नु पर्थ्यो, खलामा लगेर चुट्नु पर्थ्यो त्यो गहुँबाट भुस निकाल्नको लागि।
And the process of taking grapes and crushing them to produce wine is meant to happen in the wine press.
अब यो दाखको कोलमा चाहिँ दाखलाई पेलेर दाखको रस निकाल्नु पर्ने चाहिँ यो दाखको कोलको काम हो।
When you are doing the wrong thing in the wrong place, you end up not having wheat or wine.
अब हामीले जुन काम जहाँ गर्नुपर्ने त्यहाँ नगर्दाखेरि र गलत ठाउँमा हामीले परिश्रम गर्दाखेरि चाहिँ त्यहाँ जुन उत्पादन हुनुपर्ने त्यो नभइकन गलत कुरा निस्कन्छ, अथवा दाखको कोलमा दाखै पेल्नुपर्ने हो अनि गहुँ चुट्ने ठाउँमा गहुँ चुट्नु पर्ने हो, त्यहाँ उल्टो काम भइराखेको छ अनि त्यसको नतिजा पनि उल्टो नै निस्किन्छ।
And there are many churches that don't have the bread, they don't have the wine, they don't have the proceeding word of God because they are overcome with strife and contentions.
अब आज धेरै मण्डलीहरूमा चाहिँ यो वचन छैन, त्यो आनन्द छैन, त्यो दाखकोले दिने आनन्द, त्यो रसले दिने आनन्द, दाख मध्यले दिने आनन्द, रोटीले दिने जीवन त्यहाँ छैन। किनभनेदेखि त्यहाँ चाहिँ अहिलेको वचन, जो चाहिँ बोलिएको वचन, प्रेजेन्ट ट्रुथ, वर्तमान सत्यता त्यहाँ चाहिँ प्रकट भएको छैन। किनभने त्यहाँ चाहिँ सधैँ लडाइँ छ, झगडा छ, अशान्ति छ, मेलमिलाप छैन।
The threshing floor is the place where the covering of the wheat grain, we call it the chaff, is separated from the grain of wheat on the inside. It's a picture of separation. It's a picture of holiness.
छुटिन्थ्यो, ठटाइन्थ्यो। अनि किन ठटाइन्छ भनेदेखि त्यो गहुँको दानालाई त्यो भुसबाट छुट्याउनको निम्ति त्यसलाई चाहिँ त्यो खलामा चाहिँ छुट्याउने काम हुन्छ। गहुँबाट भुस छुट्याउने, भुस र दाना छुट्याउने काम चाहिँ त्यो खलामा हुन्छ।
And we have a church on the earth that cannot bring a people to maturity who are holy, who are separate from this world, who are dedicated to the purposes of God.
अब परमेश्वरको उद्देश्यमा जो मानिस लागेको हुन्छ, कमिटेड हुन्छ, समर्पित हुन्छ, त्यो व्यक्ति, त्यो त्यहाँ चाहिँ त्यो छुट्याउने कामहरू हुन्छ।
Because they are too afraid of what the people will say, what the problems will be, what the board will say, what the congregation will complain.
अब उनीहरूले परमेश्वरको सत्यतालाई, वर्तमान सत्यतालाई घोषणा गर्न सक्दैनन्, किनभनेदेखि त्यहाँ चाहिँ बोर्डले के भन्छ, अरू मान्छेले के भन्छन्, अरू मान्छेले मलाई भोट गर्छै गर्दैन, मलाई फेरि मन नपराउला भनेर परमेश्वरको सत्यतालाई उनीहरूले जस्ताको तस्तै प्रकट गर्न सक्दैनन्, उनीहरू डराउँछन्।
So they preach a word where nobody is challenged to live a life that is pleasing to God.
अब परमेश्वरले चाहनु भएको जस्तो जीवन, परमेश्वरलाई खुसी पार्ने खालको जीवन जिउनबाट अथवा जिउनको निम्ति चुनौती दिने कुराहरूबाट, चुनौती लिने कुराहरूबाट उनीहरू चाहिँ भागिराखेका हुन्छन्।
Where the people do not submit to the work of the Holy Spirit, which is to prepare the bride to be without spot and without blemish.
अब प्रभुको दुलहीलाई जसरी निर्माण गर्न पर्ने, बिना खोटको दुलही, एकदमै शुद्ध दुलही तयार गर्नुपर्ने काम जो छ, त्यो काममा चाहिँ चुकिराखेको हामी त्यहाँ यो कारणले हामी देख्दछौँ।
So there is no separation, no holiness, no sanctification in the church.
अब मण्डलीमा जुन गहुँ र त्यो भुस छुट्टिनु पर्ने जस्तै जो चाहिँ छुट्याइनु पर्ने, अलग्याइनु पर्ने, त्यो शुद्धता कायम गर्न पर्ने, शुद्धतामा हुनुपर्ने ती कुराहरूमा मण्डली चाहिँ चुकिराखेको छ अनि त्यहाँ चाहिँ मिसावट भइराखेको छ।
And the people don't live as the Lord's people, they live and take on the ways of the Amorites all around them.
अब उनीहरूले चाहिँ परमेश्वरका मानिसहरू भएर परमेश्वरले चाहे अनुसारको जीवन, त्यो विजयको जीवन जिउनुभन्दा उनीहरू चाहिँ एमोरीहरूकै चालमा, त्यो वरिपरिका अरू मानिसहरूकै चालमा उनीहरू चाहिँ हिँडिराखेको अनि उनीहरूमा कुनै पनि भिन्नता, एमोरीहरू र परमेश्वरका मानिसहरूको बिचमा कुनै पनि भिन्नता नदेखे जस्तै उनीहरू चाहिँ सम्झौताको जीवन जिइराखेका हुन्छन्।
See, when we talk about the grace that comes through the preaching and the teaching of God's word,
परमेश्वरको वचनको प्रचारबाट जब हामी त्यो अनुग्रहलाई प्राप्त गर्दछौँ, परमेश्वरको अनुग्रह हामीमा बग्दछ,
everybody gets excited because they think the grace is going to give them lots of money, bigger businesses, more promotions in the workplace.
अब त्यो अनुग्रहले मानिसलाई चाहिँ आफ्नै काम गर्ने क्षेत्रमा, आफ्नो व्यापारका क्षेत्रहरूमा, आफ्नो काम गर्ने स्थानहरूमा उसलाई चाहिँ उन्नति दिँदछ, प्रगति दिँदछ।
But what the grace actually does is it enables you to walk in the word that you have received and to be separate from the things of this world and live as a son unto your Father in heaven.
अब त्यो परमेश्वरको वचनले चाहिँ समृद्धि त ल्याउँदछ, तर त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भनेदेखि हामीलाई चाहिँ परमेश्वरको सत्यतामा, परमेश्वरको पवित्रतामा, परमेश्वरले चाहे जस्तो जीवन जिउन परमेश्वरको अनुग्रहले हामीमा काम गर्ने हो, न कि हामी अरू मान्छे जस्तै अरू संसारका कुराहरू खोज्ने होइन।
And so grace must bring back the threshing floors.
अब अनुग्रहले हामीलाई फेरि फर्काएर त्यो गहुँ चुट्ने खलामा लिएर आउँछ।
Grace must cause the wine press to function again.
अब त्यो अनुग्रहले हामीलाई फेरि पनि त्यो दाख पेल्ने ओलमा लिएर आउँछ।
And the bread and the wine must come back to the church.
अब मण्डलीमा फेरि पनि रोटी र त्यो दाख मध्य त्यो फर्किएर आउन पर्दछ।
Remember the first parable where Jesus goes to the wedding at Cana of Galilee?
हामीलाई थाहा छ त्यो पहिलो घटना, पहिलो आश्चर्यकर्म जो प्रभुले गालीलको काना नगरमा गर्नुभयो त्यो विवाहको भोजमा।
The wine runs out.
जब त्यो विवाहको भोजमा दाखमद्य सिद्धियो,
Jesus calls for 6 earthen vessels.
अनि परमेश्वर प्रभु येशूले भन्नुभयो 6वटा ती गाग्राहरू, त्यो माटोको गाग्रा लिएर आऊ भन्नुभयो।
6 is the number of man.
6ले चाहिँ मान्छेको चित्रलाई, मानवीय गुणलाई जनाउँछ।
And his instruction is to fill each vessel to the very brim, the top, with water.
अब उहाँले त्यो दिएको निर्देशन चाहिँ के हो भने ती 6वटा घ्याम्पाहरूलाई चाहिँ त्यो घ्याम्पाको मुखसम्मै भरि भराउ चाहिँ पानी भर्नुपर्ने थियो।
Filling ourselves, we are those earthen vessels, with the water of God's word is what we are sitting together today to do.
अब आज हामी जसरी यहाँ बसिराखेका छौँ, यो माटोको भाँडाहरू, त्यो माटोको भाँडाहरू चाहिँ परमेश्वरको वचनले भरिनुपर्छ। त्यो अलिअलि मात्रै होइन, मुखसम्मै भरिनुपर्छ।
It's the fresh water, it's the dabar, the speaking of God that comes into our spirit.
अब त्यो परमेश्वरको त्यो शुद्ध वचन, त्यो परमेश्वरले बोल्नुभएको डब्बा, त्यो परमेश्वरले बोल्नुभएको वचनले हामी हाम्रो मुखसम्मै हामी पुरा भरि भराउ हुन जरुरी छ।
And when we are full with his mind, his thoughts, his word, and the water has displaced everything else, then the supernatural work happens.
अब जब हामी त्यो वचनले पुरै भरिन्छौँ, पुरै मात्रामा भरिन्छौँ, अनि त्यहाँ चाहिँ आश्चर्यपूर्ण चाहिँ काम हुन्छ, अचम्मको काम, उदेकको काम त्यहाँ छ।
And the supernatural work is not just that Jesus turned the water into wine,
अब त्यो आश्चर्य कर्म चाहिँ प्रभु येशूले त्यो पानीलाई चाहिँ दाखमद्यमा परिवर्तन गर्नु मात्र होइन,
but that he turned it into the best wine, which means there was an acceleration of maturity. It became aged wine. This is the miracle that we are waiting for.
अब त्यो पानी दाखमद्यमा परिणत मात्र होइन कि त्यो दाखमद्य चाहिँ अहिलेसम्मकै एकदमै उत्कृष्ट दाखमद्य। त्यो भनेको चाहिँ के हो भनेदेखि हाम्रो जीवन चाहिँ उत्कृष्ट जीवन, सबैले हेर्दाखेरि नमुना योग्य जीवन है हो। त्यो हो आश्चर्य काम। त्यो एउटा जस्ट एउटा अलिकति परिवर्तन मात्र होइन, तर त्यो उच्चतम परिवर्तन, त्यो उच्चतम लेभल होइन, त्यो उच्चतम कुराहरू हामीबाट निस्किनुपर्छ।
That God would bring maturity to the family, to the body of Christ.
अब परमेश्वरले चाहिँ त्यो परिपक्वता परमेश्वरका मानिसहरूमा, परमेश्वरको परिवारमा त्यो परिपक्वता अहिले चाहनु भएको छ।
And when the wine returned to the house, there was joy, there was laughter, there was dancing, there was singing.
जब त्यो परिवारमा त्यो दाखमद्य पिइन्छ, दाखमद्य खाइन्छ, दाखमद्य सर्भ गरिन्छ, त्यहाँ आनन्द हुन्छ, त्यहाँ रमाहट हुन्छ, त्यहाँ नाच हुन्छ, गान हुन्छ, त्यहाँ आनन्द चाहिँ फैलिन्छ।
And this wasn't because of the band on the stage, the music team. No, it was because of the Spirit of God that rose up in the people and brought rejoicing back to the church.
अब त्यो बाजा बजाएको कारणले, गीत गाएको कारणले, त्यहाँ चाहिँ झ्याइँ झुइँ गरेको कारणले रमाहट आएको होइन, तर पवित्र आत्माले भरिएर त्यो मानिसहरू चाहिँ आनन्दित, आत्मामा आनन्दित हुन्छन्, रमाउँछन्। त्यहाँ चाहिँ नाच गान र त्यहाँ बाजै चाहिँदैन, बाजा गाजा केही पनि चाहिँदैन, आनन्दसित उनी रमाउन चाहिँ उफ्रिन नाच्न सक्छ।
So this is the place where so many churches are today all over the world.
यो ठाउँमा धेरै मण्डलीहरू आज आएका छन्। त्यो यस्तो खालको आनन्द मण्डलीमा आएको छ संसारमा।
There's no bread, there's no wine.
यस्तो ठाउँमा चाहिँ मण्डली आइपुगेको छ जहाँ चाहिँ न त्यो दाखमद्य छ, न त रोटी छ।
Pastor Gideon is living in fear of the people and the enemies of God.
Pastor Gideon चाहिँ अब त्यो शत्रुको डरले गर्दा तर्सिएर, डराएर, लुकेर बसिराखेको छ।
And in verse 12, let's read verse 12.
अनि 12 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ ल पढौँ, तब परमप्रभुका दूतले गिदियोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ।
We don't have to wait for a heavenly being with wings to come and speak to us. The word angel means messenger.
अब त्यहाँ परमप्रभुका दूत भनेको चाहिँ अहिले हामी फेरि त्यो पखेटा भालेको मान्छे माथि स्वर्गबाट फर्र उडेर आएर हामीसँग बोल्ने भनेर हामी कुरेर नबसौँ। त्यो चाहिँ पठाइएको मानिस, परमेश्वरको वचन बोल्ने व्यक्ति, त्यो हो, न कि त्यो उडेर आउने स्वर्गदूतको अपेक्षा गरेर बस्ने होइन।
The messenger is the preacher, is the teacher, is the one with the sword of the Lord in his mouth.
अब त्यो सन्देश वाहक चाहिँ यो हो जसले चाहिँ परमेश्वरको वचन लिएर आउनुहुन्छ। उहाँ चाहिँ शिक्षक हुनुहुन्छ, परमेश्वरको वचनको शिक्षा दिने, परमेश्वरको सत्यतालाई घोषणा गर्ने त्यो सन्देश वाहक चाहिँ उहाँ हुनुहुन्छ, त्यो व्यक्ति नै हो।
And what is the message that God sends through his servant?
अब उहाँको त्यो सन्देश वाहकबाट परमेश्वरले दिन चाहनुभएको सन्देश चाहिँ के हो त?
He reminds us that his name is Emmanuel.
अब हामीलाई यो सम्झना गराउँछ, त्यो चाहिँ इमानुएल हो अथवा इमानुएल भन्ने कुरा सम्झाउँछ।
And Emmanuel means God is with us.
त्यो इमानुएल भनेको चाहिँ परमप्रभु परमेश्वर हामीसँग, परमेश्वर हामीसँग भन्ने अर्थ लाग्छ।
We can forget him, we can turn our backs on him, but he never leaves us nor forsakes us.
जसबाट हामी तर्किएका छौँ, जसलाई हामीले पिठ्यौँ फर्काएका छौँ, उहाँले हामीलाई न त कहिले छोड्नुहुन्छ न त कहिले त्याग्नुहुन्छ।
Our Father is faithful. Even when we are backslidden, the Bible says he is married to the backslider.
अब हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, हामी पछाडि हटेको भए पनि अथवा लोग्नेलाई छोडेर गएकी स्त्री भए तापनि फेरि उहाँले फर्काएर ल्याउन चाहनुहुन्छ।
And when God speaks to us, he doesn't point to where we have been. He speaks to our identity in him, where he is taking us.
अब उहाँले हामी त्यो पछाडि फर्केर गएको अवस्थालाई बताउनुहुन्न, तर उहाँले तँलाई कहाँ लैजान चाहन्छु, के बनाउन चाहन्छु, उहाँको उद्देश्य र उहाँको योजनातिर उहाँले चाहिँ हामीलाई देखाउन चाहनुहुन्छ।
The Lord is with you, you mighty man of valor.
परमप्रभु तँसँग हुनुहुन्छ, तिमीसँग हुनुहुन्छ, ए वीर मानिस भनेर जसरी गिदियोनलाई परमेश्वरले त्यो सन्देश दिनुभयो, त वीर मानिस होस् अनि परमप्रभु तँसँग हुनुहुन्छ।
And to be a person of valor means you are a person of strength, you are a warrior, you have great resources, great power.
त्यो चाहिँ वीर मानिस भनेको चाहिँ के भने तिमीसँग प्रशस्त स्रोतहरू छन्, तिमी चाहिँ बलिया छौ, तिमी चाहिँ कमजोर छैनौ, तिमी बलिया छौ भन्ने अर्थ लाग्छ।
That you have the ability, you have everything that you need locked up in you already to accomplish his will and his purpose for your life.
तिमीसँग त्यो परमेश्वरको उत्तम योजना र उत्तम इच्छाहरूलाई पुरा गर्ने क्षमता तिमीसँग अहिले नै छ, त्यहीँ भित्रै छ, तिमी भित्रै छ भनेर त्यो सन्देश वाहकले भन्दै हुनुहुन्छ।
So this lesson is not just a historical account of what happened to a man named Gideon.
अब यो खण्डमा भनिएको यो घटनाहरू चाहिँ एउटा ऐतिहासिक घटना मात्रै होइन, गिदियोनको जीवनमा घटेको घटना मात्रै भन्ने हामीले त्यसरी बुझ्ने हो, त्यति मात्र बुझ्ने होइन।
But it is a prophetic activation for every one of us to start to live beyond our human ability and to live from God's ability.
अब यो घटनाले चाहिँ आज हामीलाई यो सन्देश दिँदैछ कि हाम्रो सीमिततालाई हामीले हेर्ने होइन, अथवा हाम्रो कमजोरीलाई हामीले हेर्ने होइन, तर त्योभन्दा माथि, हाम्रो सीमितताभन्दा माथि, हाम्रो कमजोरीभन्दा पनि माथि परमेश्वर के गर्न चाहँदै हुनुहुन्छ, उहाँको उत्तम योजना र उत्तम लक्ष्य के हो, त्यो कुरालाई बुझ्नलाई यो खण्डले हामीलाई यो सन्देश दिइराखेको छ।
That our Father is declaring over our lives that he is with us and that we are mighty men and women of valor.
अब परमेश्वर हाम्रा सृष्टिकर्ता, हाम्रा पिताले भन्दै हुनुहुन्छ कि तिमी चाहिँ बलिया मानिस हौ, तिमी चाहिँ कर्मठ मानिस हौ, तिमी चाहिँ वीर योद्धा हौ।
And we, just like Gideon, have to start to believe the word that is declared over us.
जसरी गिदियोनले त्यो कुरा विश्वास गरे, हामीले पनि यो सन्देशलाई हामीले विश्वास गर्नुपर्छ कि परमेश्वरले हामीलाई वीरता अथवा विजय पाएको जित्ने जितारुहरू बनाउन चाहनुहुन्छ।
Gideon had a hard time believing what God had declared.
परमेश्वरले भन्नुभएको यो वीर मानिस भन्दाखेरि उसलाई विश्वास गर्न बहुत गाह्रो भयो। त्यस कारण कहिले कहिले हामीलाई पनि त्यस्तो गाह्रो हुन सक्छ, तर परमेश्वरले भनेका कुराहरूलाई, उहाँले बोल्नुभएका कुराहरूलाई, उहाँले डिक्लेयर गरेका कुराहरूलाई हामीले विश्वास गर्न सक्नुपर्छ।
He is a man who can only see how big his problems are. He has forgotten to look at the size of his God.
अब उसले आफ्नो समस्यालाई यत्रो देखेको थियो कि ऊ चाहिँ समस्या मुनि थिचिएको अनि उसले समस्यालाई हेरिराख्ने मानिस थियो गिदियोन भनेदेखि अब उसले चाहिँ अब परमेश्वर, मेरो परमेश्वर को हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्छ, समस्यालाई हेर्ने होइन, तर त्यो सर्वशक्तिमान परमेश्वर, जसले सबै कुराहरू गर्न सक्नुहुन्छ, उहाँलाई हेर्न सक्ने क्षमता अब गिदियोनमा विकास भएको छ।
Let's read verse 13 together.
र हामी 13 पदलाई फेरि सँगै पढौँ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? यहाँ उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे के परमेश्वरले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूका हातमा सुम्पिदिनु भएको छ।
Gideon has heard the prophetic word from God's messenger,
परमेश्वरको सन्देश वाहकबाट उनले अगमवाणीपूर्ण कुराहरू सुनेका थिए।
but he rejects it. He cannot accept it
अब त्यो अगमवाणी पूर्ण कुरालाई अथवा त्यो परमेश्वरले गर्न चाहनुभएको कुरालाई उनले स्वीकार गर्न सकिराखेका छैनन्।
because he can only look at the problems and where they have come from. He cannot receive a prophetic word for his future.
अब ऊ कहाँबाट आएको हो, ती समस्याहरू के भए, ती समस्यालाई मात्रै उसले हेरिराखेको छ, तर भविष्यमा परमेश्वर के बनाउन चाहनुहुन्छ हो त्यो बोलिएको वचनलाई उसले चाहिँ त्यो विश्वास गर्न सकिराखेको छैन।
He is blaming God and he is saying, you have forsaken us, you have delivered us into the hands of the Midianites.
अब उसले भन्दैछ कि तपाईँले हामीलाई त्याग्नुभयो, तपाईँले हामीलाई छोड्नुभयो र आज हामी मिद्यानीहरूको हातमा चाहिँ पर्नु परेको छ।
But he will not accept that he was the one who turned his back on God and together with the Israelites did evil in the sight of God.
अब उसले यो कुरा चाहिँ स्वीकार गरेको छैन कि हामीले परमेश्वरलाई पिठ्यौँ फर्कायौँ, हामी परमेश्वरबाट अलग भयौँ, म लगायत इजरायली र त्यसमा गिदियोन पनि, र हामी यो अवस्थामा पुगेका हौँ। हामीले नै हाम्रै गल्तीले गर्दा हो, परमेश्वरलाई त्यागेको कारणले हो भन्ने कुरा चाहिँ उसले स्वीकार गर्न सकिराखेको छैन।
Can we read verse 14 and then we'll stop there for today?
हामी 14 पदलाई हेरेर आजको अध्ययनलाई हामी यति नै राख्नेछौँ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा इजरायललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ।
Can you see the first few words in verse 14? It says, then the Lord turned to him and said.
अब हामीले यो कुरालाई अलिकति ध्यान दियौँ। 14 अध्यायको पहिलो खण्डलाई तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो भन्ने कुरालाई हामी ध्यान दियौँ।
If they are having a face-to-face conversation, why does God have to turn to him again and speak?
अब यहाँतिर हेर्नुहोस् त, उसले परमेश्वर तिनीहरूतिर फर्किनु भयो भनेको छ नि। यदि उनीहरू फेस टु फेस कुरा गरेको भए किन परमेश्वर तिनीतिर फर्किन पर्थ्यो र, होइन? उनी चाहिँ परमेश्वरबाट फर्किएका छन्, परमेश्वरलाई ढाड देखाएका छन्, पिठ्यु देखाएका छन्, तर परमेश्वर आफै फर्केर उनीतिर फर्केर कुरा गर्न परेको छ।
It's because when Gideon continued to focus on his problems, he turned his back on God. He rejected God, and God had once again to turn after him.
अब उनले चाहिँ परमेश्वरतिर नहेरिकन परमेश्वरलाई पिठ्यु देखाएर आफ्नो समस्यालाई उनले देखाइराखेको छ, समस्यातिर हेरिराखेको छ। अनि परमेश्वर चाहिँ त्यो उसको ऊतिर फर्किएर, उसको अनुहारतिर फर्किएर, ऊतिर फर्किएर कुरा गर्न परिराखेको छ।
And God says, go in this might of yours, not the might I still have to give you.
अब यहाँ परमेश्वर भन्नुहुन्छ, जा इजरायललाई मिद्यानका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, मैले दिने होइन, तँसँग भएको बल तैँले पहिला प्रयोग गर।
Because when God chooses us, when he elects us, he gives us the anointing that we need for our journey.
अब परमेश्वरले जब हामीलाई चुन्नुहुन्छ, हामीलाई अभिषेक गर्नुहुन्छ, अनि हामीलाई चाहिने त्यो शक्ति, त्यो सामर्थ्य प्रभुले दिनुभएको हुन्छ।
And he says, you shall be a deliverer and save Israel from the hand of the Midianites.
अब तँ भएको तैँले बल प्रयोग गरेर मिद्यानीहरूका हातबाट तैँले चाहिँ इजरायललाई छुटकारा दिनुपर्ने हुन्छ।
And the verse concludes, with the Lord saying, "Have I not sent you?"
अनि त्यहाँ त्यो पदको अन्तमा सारांशमा प्रभुले भन्नुहुन्छ, तँलाई पठाउने चाहिँ म हुँ, म नै हुँ, मैले पठाएको हो है भन्ने कुरो याद गर।
Now, if we are calling ourselves an apostolic people, it means we are a sent people.
हामीले आफैले आफूलाई चाहिँ प्रेरितीय मानिसहरू भन्छौँ, परमेश्वरले पठाएका मानिसहरू भनेर हामी आफैलाई भन्ने गर्छौँ।
To be apostolic simply means you live as one sent by God to carry out his will and his purpose.
प्रेरितीय भनेको पठाइएको व्यक्ति भनेको चाहिँ जसले पठाएको छ त्यो पठाउने व्यक्तिको, त्यो पठाउने वालाको उद्देश्य र योजनालाई पुरा गर्ने व्यक्ति नै त्यो पठाइएको व्यक्तिको मुख्य काम हो।
So we close today with the reminder, with the question, has God not sent every one of us?
अब एउटा प्रश्न गरेर हामी यहाँबाट छुट्टिन्छौँ, के हामी सबैजना परमेश्वरले हामीलाई पठाउनु भएको होइन र? परमेश्वरले नै हामीलाई नियुक्त गरेर चुनेर पठाउनु भएको हो नि त, होइन?
And it's time we start to receive and believe the prophetic declaration over us from his true messengers.
उहाँको सत्य परमेश्वरको वचन घोषणा गर्ने सन्देश वाहकबाट हामीले सन्देश सुनेका छौँ।
And it's time we start to live as the deliverers in the church that will set the captives free and bring liberty again in the house of God.
हामी पठाइएका मानिसहरू भएको हुनाले हामी चाहिँ जसले हामीलाई पठाउनु भयो उहाँबाट पठाइएको त्यो चाहिँ किन के का लागि भन्दा जो चाहिँ बन्धनमा परेका छन्, बन्धनमा छन्, शत्रुले उनीहरूलाई न्याकिराखेको छ, जितिराखेको छ, उनीहरूलाई त्यो बन्धनबाट छुटकारा दिने अभिभारा बोकेर आज हामी चाहिँ जिउन परेको छ, काम गर्न परेको छ।
Amen.
Amen.
The Lord bless you all.
प्रभुले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। May God bless you, Sasan, Pastor Sasan as well. Happy birthday to you again.
Thank you so much. God bless you.
God bless you.
Please read these three chapters carefully, like how we are going through it, and prepare for us to come together again.
सबैलाई हामी तीनवटा खण्डहरूलाई न्यायकर्ताको 6, 7, 8लाई फेरि पनि हामी राम्रोसँग पढेर आउनेछौँ अर्को पटक हामी भेट्दाखेरि।
Amen. I'm not going to be able to stay long. I have family that have come to celebrate my birthday today, so I'll leave in a minute or two. But thank you all. God bless you. And I am so thankful for how you are growing.
तपाईँहरू बढिराख्नु भएको छ, म एकछिनपछि जानुपर्ने हुन्छ। मेरो परिवार चाहिँ शासनको बर्थडे भएको हुनाले उहाँहरू त्यहाँ जम्मा हुँदै हुनुहुन्छ। उहाँ एकछिनपछि यहाँबाट निस्किनुहुन्छ। हामी पनि भनौँ पास्टर शासनलाई प्रभुले उहाँलाई आशीर्वाद दिनुभएको होस् अनि हामी उहाँको लागि पनि प्रार्थना गरौँ।